नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आजदेखि अर्को कम्पनीको आइपिओ बिक्री खुल्ला भएको छ, त्यसको बारेमा जानकारी लिनेछौँ। ट्रेड टावर लिमिटेडले आजदेखि जेठ 19 गतेसम्म सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेको छ। अब तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि तपाईले कहाँबाट आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले यस कम्पनीको आइपिओमा कति कितादेखि कति कितासम्म आइपिओमा आवेदन दिन सक्नुहुनेछ, साथै तपाईले यस कम्पनीको आइपिओमा कति किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ट्रेड टावर लिमिटेडले सर्वसाधारणका लागि आज जेठ 14 गतेदेखि जेठ 19 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले 32,96,505 किता आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 39,71,693 किता आइपिओ बिक्री खुल्ला गर्न अनुमति पाएको थियो भने यस कम्पनीले आइपिओ निष्कासन गर्ने क्रममा पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 3,97,169.30 किता आइपिओ बिक्री खुल्ला गरेको थियो भने दोस्रो चरणमा अब सर्वसाधारणका लागि यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। तपाईले ट्रेड टावर लिमिटेडको आइपिओमा मिनिमम 10 किताका लागि आवेदन दिन सक्नुहुनेछ भने म्याक्सिमम 1000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट निकै धेरै आवेदन पर्ने भएको हुँदा तपाईले यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। तपाईले चाहिँ ट्रेड टावर लिमिटेडको आइपिओमा आवेदन दिनको लागि भने नेपाल धितोपत्र बोर्डबाट सी आसपा प्राप्त सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईले चाहिँ मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाईले यस कम्पनीको आइपिओमा अझै पनि आवेदन दिनु भएको छैन भने यस कम्पनीको आइपिओमा तपाईले आजदेखि जेठ 19 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओमा नर्मल्ली 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। ट्रेड टावर लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ बिक्री गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा आजदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेको हो। अब तपाईले यस कम्पनीको आइपिओमा जेठ 19 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ। साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो ट्रेड टावर लिमिटेडको आइपिओमा तपाईले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नुहुनेछ, यस कम्पनीले सर्वसाधारणका लागि कति किता आइपिओ निष्कासन गर्दैछ, तपाईले यस कम्पनीको आइपिओमा कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले कति किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।